जस्तो लाग्छ स्टर्मी बोल्नु पनि नसक्ने, कोमा हिँड्नु पनि नसक्ने। अनि उसलाई म ब्यागमा बोकेर हिँडाउँथेँ। Oh my God. सबै डल्लो। गुड। हामी कहाँ गएको नानी? चिजबल किन्नु। अनि पिजनले, अनि काउले, अनि डोपले, ढुकुर कुर। स्टर्मी बेबी नुहाएर ब्युटिफुल भएको छ नि। के हेर्नुहुने अरे हजुरले? रहेछ सिपले चाहिँ बिहा बिहा। स्टर्मी बेबीले यहाँ खोइ त मुङको दाल। अनि good morning everyone, सेवा नमस्ते, welcome and welcome back to my channel and my daily vlog. So साथीहरू, आज पनि बिहानै म घाँस काट्न जाँदैछु है साथीहरू। मेरो भिडियोको स्टार्ट भने चाहिँ जहिले पनि घाँस काट्न जाँदाबाट हुन्छ होइन। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु। अनि हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फर्स्ट अफ अल च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो साथीहरू, बिहानै घाँस काट्न जाँदैछु फेरि पनि होइन। अनि के भन्छ, यो शीतै शीत खसेको रहेछ आज त झन् फेरि। बिहानै मौसम चाहिँ यस्तो दामी भइरहेछ होइन साथीहरू। अझ चाहिँ मौसम यस्तो खुल्ला भइरहेछ है। अब दिउँसोतिर चाहिँ हामी मकैहरू भाँच्नुपर्ने हुन्छ साथीहरू। अब मकै भाँच्ने काम आयो फटाफट। अनि यसो घाँसपात गरेर बिहान चाहिँ घाँसहरू पुऱ्याएर चाहिँ दिउँसो चाहिँ मकै भाँच्ने अनि नुहाइधुवाइ गर्ने, यता त्यता के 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 हुन्छ अब हजुरहरूलाई म देखाउने नै छु। सो मेरो च्यानललाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। Stay tune guys. Guys, म चाहिँ घाँस काट्नु पर्ने चाहिँ यहाँ होइन। अब दुई भारी जति चाहिँ आउँछ होला यहाँ। अब भने चाहिँ म फटाफट घाँस काट्नु पर्ने हुन्छ साथीहरू। घाममा घाँस काट्नु कस्तो मलाई चाहिँ गाह्रो लाग्छ भने नि, घामले पोलेर है, त्यही माथि यो खरको घाँस काट्नु चाहिँ मलाई घाममा चाहिँ एकदमै गाह्रो लाग्छ क्या साथीहरू। अब जे भए पनि काट्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला है त, म फटाफट घाँसहरू काट्छु है त अब। हुल्लुरी साथीहरू, यो चाहिँ हुल्लुरी हो है। मान्छेहरूले चाहिँ यसको अचार पनि खान्छ अरे कि साथीहरू, तर मैले चाहिँ खाएको छुइनँ आजसम्म। कस्तो हुन्छ हुल्लुरी। फाइनल्ली साथीहरू, घाँसको भारी पुऱ्याएँ है, अनि म घर जाँदैछु। अब अर्को भारी लिन आउनुपर्ने हुन्छ साथीहरू। त्यहाँको घाँस चाहिँ मैले काटिसकेको चनाक्कै पारेर है, त्यो खर चाहिँ खाँदैन नि त। अनि पछि अब यो मकै भाँचिसकेपछि मकैको टुप्पोहरू राख्दाखेरि चाहिँ त्यसले कस्नुपर्ने हुन्छ र मैले राखिदिएको छु। सो त्यही हो साथीहरू, मैले यता चाहिँ अब घाँसहरू काटिसकेँ। सो भने चाहिँ म घरतिर लाग्दैछु है त। स्टर्मी बेबी नुहाएर ब्युटिफुल भएको छ नि। के हेर्नुहुने अरे हजुरले? कहाँ छ भाइ? ऊ लड्छ। अनि नाकतिर चाहिँ, यो अनुहारतिर चाहिँ के दलिसकेको फेरि? कहाँ छ भाइ, भनिदिनुहोस् त। ल ल, म लगाइदिन्छु। लु निकाल्नुहोस् त फोन, यहाँभित्र छ, निकाल त। लु निकाल। खोइ। ल ल, म निकालिदिन्छु। के हेर्ने भन त? भाइको कार्टुन हेर्ने? भाइको ऱ्याबिट हेर्ने कि के हेर्ने?
हेरेको? झरो के हेरेको नानी? हर्स भन न। हर्स हेर्नु थालेको बेबीले अब। यता हेर त एकचोटि। के हेरेको भनिदेऊ त छोरी। नानी, यता हेर त है। बिजी है हर्स हेर्नुमा। सो गाइज, अनि अहिले अब भने चाहिँ म चाहिँ नुहाइधुवाइ गरेँ होइन। अनि आजको मौसम पनि यस्तो दामी छ है, वरिपरि खुल्ला भइरहेछ, कस्तो दामी क्या। अचेलको मौसमले चाहिँ मलाई नि साथीहरू दसैँ आएको जस्तो फिल हुन्छ कि। अनि यसो अब भने चाहिँ एक दुई भारी भए पनि मकै भाँच्नु पऱ्यो भनेर म चाहिँ मकै भाँच्नलाई जाँदैछु साथीहरू। यसपालि कति छिटो मकै पाएको क्या, आमामामा। गर्मी पनि हुँदैछ हपहपी। सो त्यही हो साथीहरू, अब भने चाहिँ म मकै भाँच्न सुरु गर्छु। सो हेर्दै गर्नु होला है त। गाइज, म चाहिँ मकै भाँच्दैछु है पुरै होइन। कस्तो साह्रो हेर्नु न, मकै चाहिँ मुसाले खाएर केही पनि छैन, यस्तो यस्तो मात्रै छ क्या। त्यो झन् खोलाको छेउ पऱ्यो नि त, त्यही भएर हो। सो साथीहरू, म चाहिँ अब मकै फटाफट भाँच्छु। तपाईँहरूलाई थाहा छँदैछ काम गर्दै भिडियो बनाउनु कति गाह्रो हुन्छ। त्यही पनि यो मकै भाँच्नु होइन, मकै भाँच्छु एकातिर भाँचिन्छ मकै, त्यो भाँच्नु पऱ्यो भने मकैको बोटै पुरै लच्केर भाँचिन्छ क्या। सो साथीहरू, यसरी अप्ठ्यारो हुन्छ नि त। अब म फटाफट काम गर्छु, सो हेर्दै गर्नु होला है त। गाइज, मेरो चाहिँ भारी पुग्यो होइन। अनि अब भने चाहिँ म घर जान लागिरहेको छु। यस्तो गर्मी भयो कि। Oh my God, सबै डल्लो। सो साथीहरू, भने चाहिँ म घर जाँदैछु है त। एक भारी लगाएको थिएँ कि लडी पो गएँ। गाइज होइन, मैले चाहिँ एक भारी मकै पुऱ्याएर आएँ। अनि यहाँनिर चाहिँ अघि लडेको मकै मैले उठाएको। अब सो यता बाटोदेखि यतातिर चाहिँ मैले मकै भाँचिसकेँ। अब उताको, अब यहाँ बाटोदेखि उताको फटाफट म मकै भाँच्छु। गाइज, म चाहिँ यहाँ मकै भाँचिरहेको छु नि त धमाधम। अनि यहाँ घाँस चाहिँ हेर्नु न, घाँसहरू चाहिँ मजाको जत्रो छ है। अनि यत्रो यत्रो घाँस छ है, आमामामा। मकैको बोट आकाश छुने, घाँस पनि आकाश छुने नि, हेर्नु न यहाँ। आमामामा। सो त्यही हो साथीहरू, म अझै पनि मकै भाँचिरहेको छु होइन। गर्मी, हाय हाय गर्मी। साथीहरू, लुक एट मी। अरे क्या, आमामामा। सो साथीहरू होइन, अब मैले चाहिँ मकै कति छ सात भारी चाहिँ भाँचेँ होला होइन। पानी पर्न खोज्दैछ, अहिलेसम्म मौसम राम्रो भएको, अहिले पुरै यस्तो भइरहेछ फेरि सेतै कुहिरोहरू निस्केर होइन। सो अब भने चाहिँ भोक पनि लागेको साथीहरू, खाजाहरू पनि बनाएर खानुपर्ने हुन्छ। सो अनि मकै चाहिँ आजलाई यति नै। अब त्यो भाँचेकोलाई पनि बनाउनुपर्छ नि त साथीहरू फेरि घरमा, अनि टाइम लाग्छ। अनि अब चाहिँ हामी खाजाहरू खाएर मकैहरू बनाउँछौँ। अनि भाँच्नलाई चाहिँ यति नै। सो हेर्दै गर्नु होला है त। अनि यो चाहिँ साथीहरू मकै काली पोके भन्छ कि यसलाई चाहिँ, सबैभित्र कालो हुन्छ। यो चाहिँ औषधि हुन्छ अरे, खै के को औषधि हुन्छ मलाई थाहा भएन। अनि त्यही भएर म घर लाँदैछु है त यसलाई चाहिँ, काली पोके अरे। सो गाइज, अब भने चाहिँ हामी खाजा खान लागिरहेको छौँ। मैले यहाँ हर्लिक्सहरू बनाउँदैछु। स्टर्म बेबीले यहाँ खोइ त मुङको दाल अनि दालमोट अनि ओरियो बिस्कुट खाँदैछ। कसको नानी यो? मिठो छ कि छैन? कसले ल्याइदिनु भएको भन त? कसले ल्याइदिनु भयो? कोमाले हौ, दिक्कुले होइन। सो अब भने चाहिँ हामी खाजा खान्छौँ है त। हर्लिक्स खोल्दैछु मैले चाहिँ यहाँ। के हेरेको नानी? हजुर, भाइ? भाइ हेरेको हो? गाइज, अनि अब भने चाहिँ हामी खाजाहरू खायौँ होइन।
अनि खाजाहरू खायौँ हामी। अनि हामी चाहिँ पर चोकमा जाँदैछौँ सामानहरू किन्नलाई। ल ल, सामानहरू किन्नलाई चाहिँ हामी चोक किन गएको भन्ने कुरा चाहिँ म हजुरहरूलाई भोलिको भिडियोमा देखाउने छु। सो हेर्दै गर्नुहोला। मेरो नानी यसरी कुद्छ। हामी कहाँ गएको नानी? हामी चिजबल किन्नु। हजुर खानु भने किन खानु चिजबल? यता हेरेर हाई गरिदिनुहोस् एकचोटि। हिँड्नुहोस् हिँड्नुहोस्। कुकुरको लस्कर। के आयो अरे नानी? सुतो के रहेछ? लु जा मिना छिटो चिजबल किन्न। अनि स्ट्रोमी चाहिँ मेरो साथी, हिजो अस्ति जस्तो लाग्छ स्ट्रोमी बोल्नु पनि नसक्ने, कोमा हिँड्नु पनि नसक्ने। अनि उसलाई म ब्यागमा बोकेर हिँडाउँथेँ पुरा टोलेर के। अनि अहिले चाहिँ यसरी हिँड्ने, मामु सँगसँगै हिँड्ने भइरहेछ, मामुलाई पछ्याउने भइरहेछ। यसरी उँभोबाट जानुहोस्, ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, कम कम गरिदिनुहोस् त। यस नानी। अनि पिगले कसरी कराउँछ? अनि पप्पीले? अनि पिजनले? अनि त्यस पछाडि हाम्रो बर्ड रहेछ। अनि एलिफेन्टले स्वा स्वा, टाइगरले गर्छ। अनि काउले? अनि बफेलोले? बफेलोले बुबु दिन्छ। बफेलोले कसरी कराउँछ? आयौँ आइ भन्छ। अनि त्यस पछाडि अनि डोपले ढुकुर कुर। अनि गोटले म्या म्या। सिपले बर्ड रहेछ। सिपले चाहिँ बिहा बिहा। ओ गुड। त्यसो भए यता फर्केर गुड गरिदिनुहोस् एकचोटि। 1 2 भनौँ ल अब। 1 3 5 5 नानी 5 6 भनेको खै 6 7। हाम्रो बस्तीहरू चाहिँ ऊ माथितिर चढ्दैछ साथीहरू। अनि यहाँ हिँड छिटो। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। ऊ माथि हुनुहुन्छ देवा। ल छिटो छिटो आउन, हामी चिजबल किन्नु हिँडेको होइन, छिटो आऊ। ऊ माथि हुनुहुन्छ नि। टुटुर आयो, छिटो हिँड न उता चाहिँ, छिटो न चिजबल किन्नु। लु कुदा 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 कुदा। नानी कसको छोरी? माया लाग्छ कि लाग्दैन मामुको? यस गुड। कपाल। यस यस पप्पी आयो। अनि पप्पीको चाहिँ माया लाग्छ कि लाग्दैन? सो त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ कि अब हेर्दै गर्नु होला है हामी के के किन्छौँ। गाइस हामी चाहिँ पसलमा गएको होइन। ल कराएको के र। अनि पसलमा चाहिँ म जे जे लिनु गएको थियो त्यो त सामान चाहिँ केही पनि रहेन रहेछ कि। अनि हामी चाहिँ फर्किँदैछौँ है त। अब हामी मकै बनाउने नि। स्ट्रोमी बेबी चाहिँ कार्टुन हेर्ने, भाइ हेर्ने हो। ए अनि मामु चाहिँ मकै बनाउने। हस् हस् भन्नुहोस्। हाम्रो चाउमिन, आजको हाम्रो खाना चाहिँ अब हामी खाइँदैछ। अनि चाहिँ मैले बासी भातसँग खाँदैछु है साथीहरू, बासी भात र चाउमिन। स्टोन बेबी चाहिँ अघाएर खानु पनि मान्दैन। आज चाहिँ मैले खोर्सानी पनि खाइदिएको। त्यति नै त्यति नै पहिले खाऊ ल। गुड त खाइसक्यो पहिले आमामी। गुड, यस गुड।
फेरि खानुहोस् लु, लु त्यति खाइसक्नुहोस् पहिले। गुड राम। लु त्यो पनि खाइसक्नुहोस् लु, सबै फिनिस गरिदिनुहोस् लु, फिनिस गरिदिनुहोस् लु, फिनिस्ड। नानीको बोटुकोमा खाइदियो, फिनिस गरिदेऊ लु, सबै फिनिस गरिदेऊ, फिनिस गर। मेरो नानी नखाने मान्छे त सबै फिनिस गरिदिन्छ अब, सबै फिनिस। यहाँ त लाउनुहुन्न नि, यहाँ पो त। अब यो चाउमिन पनि कप्प खानुहोस् त एक गाँस। एक गाँस कप्प खाइदेऊ हो त चाहिँ। अब हिँड।